काठमाडौँ उपत्यकाका केही सामुदायिक विद्यालयमा विद्यार्थी भर्नाको चाप बढेको छ। सामुदायिक विद्यालयमा आएको आमूल परिवर्तनसँगै आम अभिभावकको आकर्षणका कारण 5-6 वर्ष पहिले बन्द हुने अवस्थामा रहेका कतिपय उपत्यकाका सामुदायिक विद्यालयमा अहिले विद्यार्थी खचाखच हुन थालेको छ। विद्यालयको भौतिक संरचना र जनशक्तिले नथेक्ने भएपछि भर्ना हुन आएका विद्यार्थीलाई जबरजस्ती फर्काउनु पर्ने बाध्यता उनीहरूमा छ। सामुदायिक विद्यालयको नतिजा विगतमा भन्दा सुधार हुँदा र प्रविधि मन्त्री शिक्षण सिकाई सस्तोमा राम्रो शिक्षा पाउन थालेपछि निजी विद्यालयमा किन बढी पैसा खर्च गर्ने भन्ने सोच अभिभावकमा आएका कारण पछिल्लो समय उपत्यकाका सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण देखिएको हो। गत शैक्षिक सत्रमा झण्डै 2500 विद्यार्थी भर्ना गरेको मध्य बानेश्वर स्थित रत्न राज्य स्कुलमा यो पटक पनि भर्ना फारम लिनेको संख्या अत्याधिक छ।
र सामुदायिक विद्यालयप्रति विद्यार्थीहरूको चाप थेगी नसक्नु छ। विद्यार्थीहरू भर्ना हुन आउँछन्, सबैलाई राख्न सक्ने स्थिति छैन, किनभने हाम्रो चाहिँ ठाउँ सीमित छ, सिट सीमित छ, त्यो अनुसार मात्रै हामी राख्छौँ। एउटा कक्षामा हुन त सरकारी तथ्याङ्क अनुसार एउटा कक्षामा 55 जनासम्म राख्न मिल्छ, तर पनि विद्यार्थीको अत्यधिक चापको कारणले गर्दा हामीले 60सम्म पनि जेनतेन राख्छौँ। विभिन्न खालको दबाबमूलक यहाँ प्रेसरहरू आउँछन्, जुन प्रेसरको बावजुद पनि भर्ना लिनुपर्ने स्थितिहरू आउँछ। सामुदायिक विद्यालय हो, यहाँ नपढ्यो कहाँ जाने, हामी कहाँ पढ्ने भन्ने किसिमको कुराहरू पनि आउँछन्। त्यसले गर्दा टाढा टाढाबाट आउने बा यहाँनिर कोठा लिएर बसेर चाहिँ महिनाको 10,000 खर्च गरेर पनि सामुदायिक विद्यालयमा पढ्न खोज्ने मान्छेलाई हदसम्म चाहिँ हामीले अलिकति माया गर्नैपर्छ। र यी कुराहरूले गर्दा विद्यार्थीहरूको चाप पोहोरभन्दा यसपालि बढी नै देखिन्छ।
त्यस्तै काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा रहेको गान्धी आदर्श माविलाई पनि भर्ना हुन आएका विद्यार्थीलाई कसरी व्यवस्थापन गर्ने भन्ने दबाव छ। विद्यालयमा विगतको तुलनामा क्षमताभन्दा बढी विद्यार्थी भर्ना हुन आएपछि कतिपय विद्यार्थीलाई फर्काउनु पर्ने अवस्था भएको विद्यालयले जनाएको छ। गत शैक्षिक सत्रमा विद्यालयमा 11 र 12 कक्षासम्म गरी 3000 हाराहारी विद्यार्थी भर्ना भएका थिए। भर्ना हुन आएका विद्यार्थीको क्षमता र सिप बुझ्नका लागि विद्यालयले आफ्नो मापदण्ड बनाएको छ।
इसिडीदेखि 12सम्म 2443 जना विद्यार्थीहरू चाहिँ इनरोलमेन्ट भएका हुन्छ हैन। मलाई लाग्छ अहिले हामी सबै अब जति विद्यार्थीहरू आउँछन् त्यो सबैलाई हामीले भर्ना गर्ने अवस्था त छैन नै। हामीले जुन जुन सबै विद्यार्थी आए, जति विद्यार्थीहरू आउँछन् त्यो सबैलाई विद्यार्थीलाई भर्ना गर्ने हो भने त त्यो गत सालको आँकडाभन्दा बढ्छ नै। तर हामीले गत सालको आँकडामा नघटाइकन त्यति नै विद्यार्थी भर्ना लिने हामीको मनसाय छ। अब जो विद्यार्थीहरू भर्ना हुन आउनुहुन्छ, हामी कहाँ एउटा इन्ट्रान्स सिस्टम छ, परीक्षा एउटा पूर्वयोग्यता परीक्षा हामीले लिन्छौँ। अब जुन विद्यार्थीहरू परीक्षामा सफल हुन्छन् ती विद्यार्थीलाई मात्रै हामीले भर्ना लिन्छौँ।
शिक्षकमा कर्तव्यप्रतिको जिम्मेवारी, विद्यार्थीहरूमा अनुशासन र पढ्नुपर्छ भन्ने भित्री अठोट एवं अभिभावकको निरन्तर सहयोग र निगरानीका कारण विद्यालयको शैक्षिक सुधार सम्भव हुन सक्छ। विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनको समीप सम्बन्ध र जिम्मेवारीप्रतिको बुझाइमा एकरूपता नहुँदासम्म विद्यालयको परिवर्तन सम्भव हुन सक्दैन। वर्षेनी ठूलो संख्यामा नयाँ विद्यार्थी थप हुँदै जाँदा विद्यालयमा बढ्दै गएको विद्यार्थी संख्याको तुलनामा मानवीय र भौतिक संरचनाको व्यवस्थापनमा चुनौती थपिएको छ।
विद्यालय सुधारको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण मैले देखेको, मेरो अनुभवमा मैले देखेको, हाम्रो विद्यालयप्रति अभिभावकको जागरुकता नहुनु, अभिभावकको एउटा जुन चासो नहुनुमा अहिले विद्यालय, जुन विद्यालयमा अभिभावकको चासो छ त्यो सामुदायिक विद्यालयको शिक्षामा पनि सुधार छ, त्यहाँको वातावरणमा पनि सुधार छ, त्यहाँको भौतिक संरचनाको लागि पनि सहयोग भएको छ।
शैक्षिक गुणस्तरका हिसाबले अब्बल ठानिएका उपत्यकाका केही सामुदायिक विद्यालयमा विद्यार्थीको चाप बढे पनि भौतिक संरचना सुधारमा भने सरकारले चासो दिएको छैन। शैक्षिक गुणस्तर सुधार गरेर साख जोगाउने प्रयास गरिरहेका यी विद्यालयले भौतिक संरचना विस्तारमा भने मार खाइरहेका छन्। त्यसैले सम्बन्धित निकायले सामुदायिक विद्यालयमा ध्यान केन्द्रित गरी कदम चाल्न आवश्यक देखिन्छ।